मुद्दै चल्नु हुँदैन थियो भनिरहेको छु मैले। धेरै मानिसहरूलाई मारेर झुन्डाइएर आत्महत्याको अभिनय गरिएको पनि हुन सक्छ। अदालतको विचाराधीन रहेको विषयमा सार्वजनिक रूपमा टिक्का टिप्पणी गर्नु हुँदैन। यो सरकारले जे मुद्दा चलायो भनेर हामीले अहिले भनिराखेका छौँ, सुनिराखेका छौँ, यो नै प्रारम्भमा गलत छ। उसले आत्महत्या नगरेको भए रवि लामिछानेले गरेको ठुल्ठुला कुनै कसुर समाजमा सार्वजनिक हुन्थे कि? विदेशको वेश्यालयहरूमा हाम्रा नेपाली चेलीहरू बेचबिखन गरेर यहाँ जो शोक सयल गरिराखेका थिए ती मान्छेहरूको नजरमा कसिङ्गर थियो। ऊ चाहिँ न्यायाधीश हुन अयोग्य भयो। उसले गरेको फैसला चाहिँ योग्य भएर जनता जेलमा बस्ने, ठिक त्यही गतिविधि हो। समाज दुनियाँ सचेत भयो के ए राज्यले यसरी यस्तो नचाहिँदो दादागिरी पनि गर्दो रहेछ। के नेपाली जनता सबै हत्याराकै पक्षमा हुन् त? हामी हाम्रो देशको रुलिङ पार्टीको अध्यक्षलाई अपराधी भन्न चाहँदैनौँ नि, तर उहाँहरू अपराधी हुनलाई तयार हुनु। जुन देशमा भगवान बुद्ध पैदा हुनुभयो त्यही देशमा भगवान बुद्धको शालिगलाई लाताले हान्दाखेरि अपराधीलाई नसमाउने रवि लामिछानेलाई पक्रेर के गर्नु भएको छ? जनताले जसलाई मत दिए उनीहरूबाट हाम्रो रक्षा भएन भनेर पब्लिक बाहिर निस्क्या हो।
विष्णुजी, यहाँलाई स्वागत छ PNB खबर.com मा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु,
अब यो रवि लामिछाने जीको विषयमा अहिले पछिल्लो समय तपाईँले पनि विगत लामो समयदेखि बोल्दै आउनु भएको छ। जतिखेर शालिग्राम पुडासैनीको आत्महत्या अगाडिको भिडियो सार्वजनिक भयो, अहिले पछिल्लो समय सरकारी वकिलको कार्यालयले मुद्दा पनि दर्ता गरेको छ, बयानको क्रममा छ। अब कानुनी रूपमा चाहिँ यो विषय कसरी अगाडि बढ्ला, के विश्लेषण गर्न सकिन्छ?
धन्यवाद। पहिल्यै तपाईँले कुराको सुरुवात गर्दा कानुनी हिसाबले कसरी बढ्छ भन्ने कुरा भन्नुभयो र यो अहिले हामी सबै कानुन, संविधान, हाम्रो फौजदारी संहिता, फौजदारी कार्यविधि व्यवस्था, कार्यविधि नियमावली लगायतका कुरा गरिराखेका छौँ। त्यसकारणले गर्दाखेरि अहिले पत्रकार रवि लामिछानेको विषय अथवा शालिग्राम पुडासैनीको देहावसान यो हत्या हो कि यो आत्महत्या हो भन्ने कुरा नै विवादास्पद छ। भनेपछि यसलाई अहिले आत्महत्याको रूपमा र रवि लामिछाने अर्को पत्रकारले हाम्रो फौजदारी संहिता, फौजदारी अपराध संहिता 2074 को दफा 185 बमोजिमको काम कार्यवाही गर्यो कि गरेन भन्ने कुरा विचाराधीन छ। र म आम सञ्चारको साथीहरूलाई पनि के निवेदन गर्न चाहन्छु भने अहिले यो अदालतको विचाराधीन रहेको विषय हो र यसले किन यति धेरै सार्वजनिक रूपबाट आउनु पर्यो, आउने वाद विवादहरू किन भए होला? र धेरै मानिसहरू आत्महत्याद्वारा देहत्याग गरेका पनि हुन्छन्, धेरै मानिसहरूलाई मारेर झुन्डाइएर आत्महत्याको अभिनय गरिएको पनि हुन सक्छ। अहिले एउटा पत्रकारलाई अर्को पत्रकारको मृत्युको विषयलाई लिएर किन यति बढी विवाद भए भन्ने कुराको बारेमा आम जनताको कन्सर्न, आम जनताको चासोको विषय हो भन्ने लाग्छ मलाई। र यो यसकारणले पनि अहिले मेरो लागि, म एउटा कानुन व्यवसायी, मेरो लागि यो अहिले अत्यन्त जिज्ञासाको विषय के हो भनेदेखि अदालतको विचाराधीन रहेको विषयमा सार्वजनिक रूपमा टिक्का टिप्पणी गर्नु हुँदैन।
यसमा त कानुन व्यवसायीहरूले गरिरहनु भएको छ, त्यसमा पनि मत त बाजिएको छ नि। एका थरीले एक थरीको टिप्पणी गर्नु भएको छ, अर्को थरीले अर्को थरीको टिप्पणी गरिरहनु भएको छ।
यसैले संविधानको धारा 105 ले अदालतको विचाराधीन रहेको विषयमा वाद विवाद गर्न त पाइँदैन, तर हामी कहाँ रुल अफ ल कि हुल अफ लको विषय छ। अहिले कुरा चलिराखेका छन् भनेर यहाँले जसरी भन्नुभयो, कुरा चलेको छ, वाद विवाद आएका छन्, पक्ष विपक्षमा कुरा भइराखेका छ, तर यो आत्महत्या हो कि यो अर्कोद्वारा गरिएको हत्या हो,
सबैभन्दा पहिले आत्महत्या हो अथवा हत्या हो त्यो चाहिँ छुटिनुपर्छ।
हो, त्यसै कारणले गर्दा अहिले यो सरकारले जे मुद्दा चलायो भनेर हामीले अहिले भनिराखेका छौँ, सुनिराखेका छौँ, यो नै प्रारम्भमा गलत छ। तपाईँले रवि लामिछाने उप हाम्रो मुलुकी फौजदारी अपराध संहिताको दफा 185 को प्रावधानलाई लिएर मुद्दा चलाउनु भयो भने त्यो आत्महत्याको लागि मात्रै हुन्छ, त्यो कर्तव्य ज्यानको लागि त्यो मुद्दा हुन सक्दैन। आत्महत्या गर्नको लागि मानिसलाई दुरुत्साहन गर्यो भन्ने कुरा भयो भने, र फेरि अहिले आजसम्म तपाईहरुले सुन्नु भएको छ भने मलाई थाहा छैन, र मैले नसुनेको भए होला, त्यो मेरो कमजोरी होला, तर म जिम्मेवारीका साथ भन्न सक्छु, रवि लामिछानेले अर्को एउटा पत्रकार शालिग्राम पुडासैनी भन्ने मानिसलाई आत्महत्या गर्न विवश किन गराउनु पर्यो? के त्यो शालिग्राम पुडासैनीले आत्महत्या नगरेको भए रवि लामिछानेको सर्वस्व जान्थ्यो कि? त्यसले आत्महत्या नगरेको भएदेखि ल रवि लामिछानेले पाउने करोडौँ कुनै सुख सैल सुविधा सम्पत्तिको कुरा नपाउने हुन्थ्यो कि? अथवा उसले आत्महत्या नगरेको भए रवि लामिछानेले गरेको ठुल्ठुला कुनै कसुर समाजमा सार्वजनिक हुन्थ्यो कि? होइन भने एकजना रवि लामिछानेको कारणले मैले आत्महत्या गर्न विवश भएँ भन्ने कुराको सत्यता कहाँबाट स्थापित हुन्छ? र कसैले
यसमा अस्मिता कार्कीको नाम पनि जोडेर आएको छ नि,
ठिक छ, जोसुकैको नाम जोडिएर आए पनि त्यो हिजो अस्ति यो आम सञ्चारमा मैले सुन्दै थिएँ, त्यो सबै कुरामा अस्मिता कार्कीजीसँग शालिग्राम पुडासैनीजीको कुनै प्रकारको अन्डरस्ट्यान्डिङ मिसअन्डरस्ट्यान्डिङवाला कुरामा रवि लामिछानेको क्रियाशीलता संलग्नताको बारेमा पनि रविले कुनै कुरा भनिदिए हुन्थ्यो, गरिदिए हुन्थ्यो भन्ने आफ्नो ठाउँको कुरा होला। तर अहिले अस्मिता कार्कीजीको कथनले पनि रवि लामिछानेले शालिग्राम पुडासैनीलाई मृत्युवरण गर्न विवश गर्ने काम चाहिँ के गर्यो? किनभनेदेखि अब कहिले यो तलब सलब आदि इत्यादि जागिरको कुरा गर्छ। ए बाबा, म पनि एउटा वकिल हुँ, तपाईँ पनि एउटा वकिल हो, तपाईँको फर्ममा बसेर मेरो फिस आएन भने मैले आफै फर्म खोलेर चलाए भइगयो नि। शालिग्राम पुडासैनीजी पनि उहाँ पनि पत्रकार हो। त्यसकारणले गर्दाखेरि अहिले यो सबै कुरामा शालिग्राम पुडासैनीको यो रवि लामिछाने र शालिग्राम पुडासैनीको देहावसानको कुरालाई लिएर अहिले यत्रो समाजमा जे चर्चा भइरहेको छ, जनतासँग सिधा कुरा भन्ने एउटा कार्यक्रमको माध्यमद्वारा,
सिधा कुरा जनतासँग।
सिधा कुरा जनतासँग भन्ने एउटा कार्यक्रमको माध्यमद्वारा त्यो कार्यक्रमको लोकप्रियताले गर्दा समाजका भ्रष्ट, समाजका अपराधी, समाजका अशिष्ट र चेलीबेटी बेचबिखन गरेर विदेशको वेश्यालयहरूमा हाम्रा नेपाली चेलीहरू बेचबिखन गरेर यहाँ जो शोक सयल गरिराखेका थिए ती मान्छेहरूको नजरमा कसिङ्गर थियो भन्ने कुरा पनि त्यत्तिकै आइरहेका छन्।
अब यसरी अहिले जुन किसिमले आन्दोलन पनि चर्किरहेको छ, काठमाडौँमा पनि आन्दोलन भइरहेको छ, चितवनमा पनि भइरहेको सन्दर्भमा चितवनमा आज बिहान 6 बजेबाट चाहिँ निषेधाज्ञा जारी गरिएको छ नि, यो विषयलाई चाहिँ कसरी हेर्न सकिन्छ?
म त्यो कुरामा आउँदै थिएँ, किनभनेदेखि कन्टेन्ट मिलाएर भन्यो भने थाहा हुन्छ, ठक्क ठक्क भन्नको लागि यो मुद्दा झगडाको कुरा हो नि।
हजुर,
त्यसकारणले गर्दाखेरि अब ती सबै जुन शक्तिहरू अथवा जसले आफ्नो स्वार्थ पुरा गरिराखेका थिए होला र सिधा कुरा जनतासँग सिधा कुरा भन्ने कार्यक्रमद्वारा जसलाई जे जे नोक्सानी भएको थियो होला, त्यो एउटा त्यस खालका त्यस कोटीका मान्छेको रवि लामिछाने उपरको आग्रह, पूर्वाग्रह, आवेग, द्वेष, उद्वेग हुन सक्छ एक। र अहिले देशभरि जे आन्दोलन भयो अथवा रवि लामिछानेको पक्षमा भयो, हामीले भन्दाखेरि रवि लामिछानेको पक्षमा, म तपाईँलाई, तपाईँ पनि एउटा पत्रकार हुनुहुन्छ, म तपाईँलाई निवेदन गरौँ, यो वास्तवमा आम नेपाली जनताको पक्षमा भनेर किन नभन्ने? किनभने होइन भनेदेखि समाजमा धेरै पत्रकार छन् नि, धेरै पत्रकारहरूका मुद्दा होलान्, धेरै पत्रकारहरू वादी प्रतिवादी होलान्। हामीले कैयौँ र अहिले रवि लामिछानेको बारेमा जनता सडकमा किन उठे भने जनताको बारेमा बोलिदिने, जनतासँग सिधा कुरा भन्ने कार्यक्रमद्वारा जनताले जे लोकप्रियता हासिल गरेका थियो त्यसको घाँटी निमोट्ने काम राज्यद्वारा भयो भनेर यो गतिविधि भयो।
अब यो जुन किसिमले समर्थकहरूले आन्दोलन गरिरहेको छन्, अहिले पछिल्लो समय एउटा प्रश्न पनि उठिरहेको छ नि, जसरी सेलिब्रेटीको पक्षमा चाहिँ यसरी हजारौँ जनता सडकमा आउने, तपाईँले अघि पनि उत्थान गर्नुभयो त्यो विषय। अब जसरी निमुखा जनताहरू पनि जेलमा छन्, उनीहरूको आवाज चाहिँ कसले उठाइदिने भनेर पनि प्रश्न उठ्न थालेको छ नि।
अब तपाईँले भन्नुभएको कुरा एकदमै सही हो। फेरि अलिकति समयको लागि म क्षमा चाहूँ। अहिलेको हाम्रो राज्य प्रणाली म पीडाका साथ भन्नुपर्छ र नेपाली जनताका युवाहरू, नेपाली युवाहरूको चाहिँ चेतनाले काम गरोस् भन्ने म निवेदन पनि गर्न चाहन्छु। सर्वोच्च अदालतमा दीपक राज जोशी भन्ने मान्छे न्यायाधीश हुनुहुन्थ्यो। उहाँ प्रधान न्यायाधीश हुने बेला आएपछि चाहिँ उहाँलाई अयोग्य भनियो। उहाँलाई अयोग्य भनियो, कसरी भनियो अलिकति समयको लागि म क्षमा चाहूँ। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्री समेतको अध्यक्षता गरेको संवैधानिक परिषदले दीपक राज जोशी प्रधान न्यायाधीश हुन योग्य छ भन्नुभयो। तर त्यसको त संसदीय सुनवाई पास हुनुपर्छ। संसदीय सुनवाईमा त नेकपा कै दुई तिहाईको बहुमतका संसद सदस्यहरू छन्, उहाँहरूले यो दीपक राज जोशी भन्ने मान्छे अयोग्य हो, प्रधान न्यायाधीश हुन पाउँदैन भन्नुभयो। अब आफू प्रधानमन्त्री भएर योग्य भनेको मान्छेलाई आफ्नै संसदीय दलका नेताहरूले अयोग्य भने र त्यो मानिस प्रधान न्यायाधीश भएन। मैले यो कुरा किन जोडेँ भने तपाईँले जेलमा त पीडा भोगेका मान्छेहरू पनि छन् नि, नियथा पनि छन् नि, तिनीहरूको कसले बोलिदिन्छ भन्दाखेरि ठ्याक्कै मित्र म तपाईँलाई निवेदन गरौँ, त्यही दीपक राज जोशीले कर्तव्य ज्यान मुद्दामा, लागु औषध मुद्दामा, मनी लाउन्ड्रिङ मुद्दामा सजाय गरेका मान्छे जेलमा छन् नि, ऊ चाहिँ न्यायाधीश हुन अयोग्य भयो, उसले गरेको फैसला चाहिँ योग्य भएर जनता जेलमा बस्ने, ठिक त्यही गतिविधि हो यो। अहिले यो जे नियत्ता मान्छेहरूको बारेमा त बोलिदिने मान्छेको, अहिले तपाईँले एउटा कुनै अब सेलिब्रेटी भन्नुहोस् अथवा पत्रकार जगतको मान्छे भन्नुहोस्, त्यसलाई उठाइदिएको हुँदा समाज दुनियाँ सचेत भयो के ए राज्यले यसरी यस्तो नचाहिँदो दादागिरी पनि गर्दो रहेछ भन्ने कुरा थाहा पाएपछि अब जनताको चेतनाको स्तर, जनताको चेतना प्रस्फुरित भयो एक भने। अर्को कुरा राज्यको निरीहता भयो हो यो भन्छु म, किनभनेदेखि राज्यले एउटा पत्रकार अथवा एउटा कुनै वाद विवाद, एउटा कुनै मुद्दा परिस्थितिमा जसलाई कार्यवाही गरिराखेको छ त्यो नेपाली जनताको भावनाभन्दा बाहिर रहेछ नि, पृथक रहेछ नि। के नेपाली जनता सबै हत्याराकै पक्षमा हुन् त? के रवि लामिछाने त हत्यारा पनि होइन, तर यो देशको शासन चलाउने पार्टीको प्रमुख त म हेग जान पाएँ भने हिरो हुन्छु भन्नुहुन्छ र उहाँ 17,000 नेपाली जनता मर्ने मराउने कुराको उहाँ एउटा कारक हुनुहुन्छ र हेग जान पाए। हेग भनेको त युद्ध अपराधीलाई लिएर जाने कुरा हो। हामी हाम्रो देशको रुलिङ पार्टीको अध्यक्षलाई अपराधी भन्न चाहँदैनौँ नि, तर उहाँहरू अपराधी हुनलाई तयार हुनुहुन्छ। त्यति मात्रै होइन, भर्खरै खड्ग ओलीजी प्रधानमन्त्री भएको बेलामा यो संविधान जारी हुने बेलामा 2072 साउनदेखि मधेसवादी दलले आन्दोलन गरे। एउटा सुरक्षा निकायको एसएसपी लगायतका कैयौँ प्रहरी कर्मचारी नेपाली जनता मारिए। त्यसमा गिरीशचन्द्र लाल आयोगको कमिसन बन्यो। त्यो कमिसन बन्दाखेरि गिरीशचन्द्र लाल आयोगको कमिसनको रिपोर्टमा के छ भने त्यतिखेर खड्ग ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो र नागरिकहरू मार्ने काममा त राज्यको संलग्नता छ भनेर त्यो रिपोर्टमा आयो। भनेपछि अब अहिले दुईटै रुलिङ पार्टीका अध्यक्ष, एउटा हेग जान तयार छ, अर्को गिरीशचन्द्र लालको रिपोर्टले चाहिँ नेपाली जनताको नरसंहार गर्नलाई तयार छ। यस्तो कुरालाई पत्रकार जगतले बाहिर निकाल्यो भने रवि लामिछाने अथवा यो सन्दीप केसी अथवा रामेश्यामी अपराधी भन्ने तिमी अपराधीलाई चाहिँ कसले सजाय गर्ने? त्यसकारणले गर्दाखेरि अब अहिले उनीहरूको अदालत, भागबण्डाको न्यायाधीश, भागबण्डाका कर्मचारी, प्रचण्डजी चितवनबाटै चुनाव लड्या, प्रचण्डजीकै छोरी चितवनमै मेयर, प्रचण्डजीकै बडीगार्ड, चितवनकै प्रहरी कर्मचारी। जनताले न्याय पाउने कहाँबाट हो?
भनेपछि रवि लामिछानेले अहिले न्याय पाउँदैनन्।
रवि लामिछानेले अहिले न्याय पाउँछन्, अहिले न्याय पाउँदैनन् भनेर मैले तपाईँलाई निवेदन गर्न खोजेकै होइन। यो अहिले जनताको भिड किन आयो भनेर तपाईँले भन्नुभयो नि, राज्य सत्ता कसरी चलिराखेको छ हेर्नुहोस् त। त्यही राज्य सत्तामा बसेका मान्छेहरू घुस, कमिसन, मार्सी चामल, 33 किलो सुन लगायतका कुरामा तपाईँ पत्रकार जगतहरूले जे बाहिर निकाल्नु भएको थियो, एउटा त्यसलाई ठेगान लाउने बाटो पायौँ। होइन, यिनीहरू त धेर पो बोल्न लागे। गर्दा गर्दै हुनसक्छ यो PNP भन्ने लगायतको यो टेलिभिजन यसले त धेर पो कुरा गर्दो रहेछ, भोलिदेखि यसलाई बन्द गर्दे भन्यो भने जनताको अभिव्यक्ति स्वतन्त्रतालाई तपाईँ होइन भने नेपाली जनता सबै, ए बाबा 17,000 मान्छे मारेर तपाईँले शान्ति सम्झौता गर्नुभयो, आज 13 वर्ष भयो, एउटा कुनै 17,000 मान्छे मार्ने मान्छेहरू तपाईँहरू सिंहदरबारमा हुनुहुन्छ। सत्यनिरूपण मेलमिलाप आयोगमा तपाईँहरूको विरुद्धमा 60,000 उजुरी छन्। कुन एउटा अपराधीलाई तपाईँले कारवाही गर्नुभयो? अनि अहिले तपाईँ रवि लामिछानेलाई पक्रियो भने ठुलो कुरा गर्नुभएको छ है। तपाईँले के ठुलो कुरा गर्नुभएको छ? के प्रमाण छ तपाईँसँग? र मानिसलाई मृत्युवरण गर्नलाई दुरुत्साहन दियो भने, हेर्नुहोस्, दुरुत्साहन भनेको त खराब कुरा गर्न नगर भन्नको लागि हो, प्रोत्साहन भनेको असल कुराका लागि हो, दुरुत्साहन भनेको खराब कुरा हो। मृत्यु वरण गर्नका लागि दुरुत्साहन गर्यो भनेपछि त ए नमर नमर पो भने हो कि, प्रोत्साहन त गरे होइन रहेछ नि, दुरुत्साहन गरे रहेछ कि। अब त्यस्तो कुरामा पनि मुद्दा चलाउनु भएको छ। तर तपाईँको भागभण्डाको अदालत छ, तपाईँको संसदीय सुनवाईको कुरा छ, अब तपाईँका सम्पूर्ण कुरा भन्छ नि, त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी। नेपाली जनताको यो पीडालाई मुखरित गर्ने काम आम संचारले जे गरेको हो, त्यसद्वारा ललिता निवास पनि बेचेर खाने, वाइट बडी पनि भ्रष्टाचार गर्ने लगायतका, अब अहिले 4G वाला कुरामा त अर्बौं अर्ब भ्रष्टाचार। र जुन देशमा भगवान बुद्ध पैदा हुनुभयो त्यही देशमा भगवान बुद्धको शालिगलाई लाताले हान्दाखेरि अपराधीलाई नसमाउने रवि लामिछानेलाई पक्रेर के गर्नु भएको छ? तपाईँले रवि लामिछानेलाई त पक्रिनु भयो होला, उसको भौतिक शरीर त पक्रिनु भयो होला, तर हेर्नुहोस् त अहिले देशभरि सबै रवि लामिछाने कहाँ पक्रिनु भयो, कोही कहाँ थुन्नु भयो?
अब यो निषेधाज्ञा हुनुलाई चाहिँ अघि पनि मैले प्रश्न गरेँ, तपाईँले जवाफ दिँदै हुनुहुन्थ्यो, कसरी हेर्न सकिन्छ?
यो चाहिँ कमजोर मानसिकताको उपज हो। किनभनेदेखि तपाईँ जति कमजोर हुनुभयो उति बढी छेकबार लगाउन थाल्नुहुन्छ, तपाईँ जति बलियो हुनुभयो उति निर्धक्कसँग सडकमा हिँड्नुहुन्छ।
अनि हिजोको दिनमा त हुलदङ्गा पनि भयो, फेरि आज बयानको दिन।
अब एकछिन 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 एकछिन, हुलदङ्गा किन भयो? हुलदङ्गा भयो भनेर तपाईँले चिन्ता नगर्नुहोस् न, हुलदङ्गा किन भयो भन्ने कारण चाहिँ पत्ता लगाउनुहोस्। अहिले मैले तपाईँसँग कुरा गर्दाखेरि यो रविको पक्षमा गरे होइन, मैले देशभरि सरकार, राज्य व्यवस्था, यो प्रणालीको जुन बुरी हालको कारणले गर्दा पत्रकार जगतले त्यसलाई आम नेपाली जनतालाई सुसूचित गर्यो। जनतालाई सुसूचित गर्ने कामले गर्दा जनता सुसूचित भएर सडकमा आए। संविधानले जनतालाई सुसूचित गर्नुपर्ने तपाईँलाई कर्तव्य तोकेको छ। नेपाली जनतालाई अभिव्यक्ति, वाक र अभिव्यक्ति स्वतन्त्रता तपाईँले बनाएको संविधानले दिएको छ। जनता सुसूचित सडकमा आयो भनेर तपाईँ निषेधाज्ञा लगाउने, तपाईँले चाहिँ संविधान र कानुनको पालना गर्नुभयो, तपाईँलाई कहाँ लगेर थुन्ने? तपाईँलाई चाहिँ थुन्ने ठाउँ कहाँ? त्यसैले तपाईँहरू हेक जाने, अनि खड्गौलीजी पनि हेक जाने होला। यस कारणले गर्दाखेरि अहिले यो जे बनाइएको छ नेपाली जनताको मुख थुन्ने काम सरकारको तर्फबाट जे भएको छ, यो वास्तवमा निन्दनीय काम हो।
अब मैले मुख्यतः सोध्न चाहेको अब कानुनी पाटो चाहिँ के हुन्छ, जस्तो आज बयानको क्रममा छ?
कानुनी पाटो के हुन्छ भने आज जे जति नेपाल सरकारको तर्फबाट अभियोग लगाइएको छ, अदालतले त्यो अभियोगको बारेमा उहाँलाई बयान गराउँछ, ए यो अभियोग छ तपाईँको उपरमा, तपाईँ आफ्नो कुरा भन्नुहोस् भने उहाँले स्वतन्त्रतापूर्वक आफ्नो कुरा राख्न पाउनुहुन्छ। त्यहाँ कुनै दबाब, प्रभाव आदि इत्यादि केही हुँदैन, कसैले केही गर्दैन। र उहाँको बयान सिद्धिएपछि अनि उहाँलाई चार्ज लगाउने नेपाल सरकारले यति कारणले उहाँलाई थुनामा राख्नुपर्छ भन्छ। उहाँका कानुन व्यवसायीहरूले होइन यति कारणले गर्दा उहाँ निर्दोष हुनुहुन्छ त्यस कारणले छोड्नुपर्छ भन्छ। अदालतले जे निर्णय गर्छ, अदालतले यही निर्णय गर्छ अथवा यो निर्णय गर्दैन भन्ने कुरा त अहिले अब अदालतको विचाराधीन रहेको कुरा अथवा न्यायाधीशले आफ्नो जे गर्ने उसको जो
धरौटी अथवा तारेकमा छुट्ने सम्भावना चाहिँ धेरै छ भन्ने किसिमको जुन अड्कलबाजी भइरहेका छन् नि अहिले।
मैले अहिले यतिन्जेल तपाईँलाई निवेदन गर्दा त यदि मैले यो कुरा इजलास समक्ष, बेन्च समक्ष, अदालत समक्ष राख्ने हो भने त मुद्दै चल्नु हुँदैन थियो भनिरहेको छु मैले। तपाईँले गरेको गल्ती जम्मै के हो भने तपाईँले जनतालाई सुसूचित हुने काम गर्नुभयो, चेलीबेटी बेचबिखनकालाई सुसूचित गर्ने काम गर्नुभयो, यो सुन तस्करीका कुराहरूलाई सुसूचित गर्नुभयो, तपाईँले वेश्यावृत्तिको बारेमा, भ्रष्टाचारको बारेमा सुसूचित गर्नुभयो। तपाईँले जनतालाई नेपालको कानुन र संविधान बमोजिम अपराध गर्नु हुँदैन, तर राज्य सत्ताको पक्षबाट जिम्मेदारीमा बसेका मान्छेहरूबाट अपराध भयो है भनेर जनतालाई, जनतासँग सिधा कुरा भनेका कारणले गर्दा तपाईँलाई पक्रिएन हो। जसलाई मुद्दै चलाउनु हुँदैन भन्दैछु म, अब उसलाई धरौटी अथवा थुन्सेक भन्ने मलाई
भनेपछि कानुनविदहरूले जसरी यो कुराहरू बाहिर ल्याइरहनु भएको छ, कानुन व्यवसायीहरूले, सर्वसाधारणले पनि भनिरहेको अवस्था चाहिँ यो सबै भावनामा बगेर मात्रै यी कुराहरू बाहिर आइरहेका हुन् त?
यसो नि, कानुनविद भन्नुभयो तपाईँले, कानुन व्यवसायी भन्नुभयो तपाईँले, र सबै कानुन व्यवसायी कानुनविद नै हुनुपर्छ जरुरी छैन, होइन?
हजुर, छैन।
अब सामान्य लेखापढी गर्ने, कानुनको क्षेत्रमा काम गर्ने मान्छे पनि कानुन व्यवसायी हो होला, अब कुनै विषयमा विशिष्टता हासिल गरेको वरिष्ठ तरिष्ठवाला। तर प्रश्न उहाँहरूले रेगुलर कोर्सको कुरा गर्नुभयो। मैले तपाईँलाई जुन कुरा अहिले भने यही कुरा जजलाई भन्ने हो भने उहाँले कसरी थुन्नु होला तपाईँ भन्नुहोस् त? एउटा प्रष्ट स्वतन्त्र चित्तको मान्छेले उसले मर्नको लागि कसुर गरेको कि लाखौँ करोडौँ शालिग्रामको तर्फबाट अथवा शालिग्रामको हत्यामा उसले प्राप्त गर्ने थियो, यो कुरा थियो, आदि इत्यादि थियो भन्ने कुरा त्यस्तो त केही आएको छैन। र अहिले आम जनता जो सडकमा आइराखेका छन्, के त शालिग्रामलाई मार्नको लागि कसुरदार गर्ने यो रवि लामिछाने होइन, हामी त हत्यारालाई बचाउनुपर्छ भनेर आएको हो र पब्लिकले रवि लामिछाने एउटा जुन आम सञ्चारमा काम गर्ने मान्छे थियो, उसले जनतालाई सुसूचित गर्ने र भ्रष्टहरूका विरुद्धमा आवाज उठाएको कारणले राज्यले सहेन, त्यसकारण उसलाई छोडा भन्यान हो पब्लिकले। होइन भनेदेखि हिजो हेर्नुहोस्, 62-63मा पनि आन्दोलन भयो, जनतैले भोट हालेर बनेको पार्लियामेन्ट थियो। त्यतिखेर प्रतिनिधि सभा घोषणा निकाल्दाखेरि अब गणेशराज शर्माजी वरिष्ठ अधिवक्ता, धेरै हाई क्वालिफाइड मान्छे हुनुहुन्थ्यो, अहिले परलोक हुनुभयो। प्रतिनिधि सभा घोषणा संविधानको विरुद्ध छ भनेर सुप्रिम कोर्टमा रिट हाल्दाखेरि सुप्रिम कोर्टले डक्ट्रिन अफ नेसेसिटी भन्यो। यो जनआन्दोलन त राजनीतिक परिवर्तन, जनताको आवश्यकताको सिद्धान्त हो, हामी संविधान र कानुन हेर्दैनौँ भने यही सर्वोच्च अदालत अहिले छँदैछ भने अहिले पनि जनताको भाड आयो, उभार आयो भने यो अदालत, यी अदालत, यी मान्छे, यी प्रहरी, यी कर्मचारी यी ती बसिरहेको छन् कि जनतासँगै पछाडि लागेर आउँछन्? किनभने जनताकै छोरो पुलिस होला, आर्मी होला, सेना होला, मन्त्री होला। त्यसकारणले गर्दा डक्ट्रिन अफ नेसेसिटी भनेको आवश्यकताको सिद्धान्त। आवश्यकताको सिद्धान्त भनेको के हो भने नेपाली जनताको आवश्यकताको सिद्धान्त। नेपाली जनतालाई हिजो राजतन्त्र चाहिएको थियो त्यही गरे, गणतन्त्र चाहिएको थियो त्यही भने, अब यो चाहिएन भनेर अर्कै भन्छ। अनि जनताले त भने, अनि जनताले कानुन हातमा लिने। तपाईँले सिद्धार्थ गौतमलाई लात हानेर मूर्ति तोडफोड गर्ने मान्छेलाई पक्रिन नसक्ने, एउटी हकजाहान भन्ने दक्षिण कोरियाबाट आएको अहिले ग्रिसमा अपराधी भएर 6 वर्ष कैद परेकोलाई शान्तिकी माता भनेर ढोग्ने तिमी, अनि रवि लामिछानेलाई मुद्दा चलाउने, लाज लाग्दैन राज्यलाई? अनि यस्तो कुरामा पनि कति सवाल जवाब गर्ने? र अदालतले यो कुरामा कानुन, विधान, संविधान र नेपाली जनताको राजकीय सत्ता, नेपाली जनताको सम्प्रभु सत्तालाई ध्यानमा राखेर अदालतबाट इन्साफ हुन्छ भन्ने म अदालतलाई सम्मानपूर्वक निवेदन गर्छु।
जस्तो यो अब आन्दोलन चलिरहेको छ, राज्य सत्ता र कर्मचारी तन्त्रमा चाहिँ जुन किसिमको भागभन्डा नियुक्ति छ भनिरहँदा चाहिँ जुन किसिमको तपाईँले अहिले पनि भन्नुभयो रुल अफ ल होइन कि वुल अफ ल भनेर, यो वुल अफ ल अथवा भनौँ आन्दोलनले चाहिँ त्यो राज्य संयन्त्रलाई चाहिँ कर्मचारी तन्त्रलाई जुन किसिमको निर्णय गर्नलाई त्यो किसिमको दबाब हुन्छ कि हुँदैन?
अब एकैछिन, अहिले तपाईँ नेपाली जनता, तपाईँको सेवा गर्नको लागि हाम्रो निजामती सेवा ऐन छ, त्यस अन्तर्गत कर्मचारीको बन्दोबस्त हुन्छ। तर जनताको सेवा गर्न बसेको नेपाल सरकार, तपाईँको तलब खाएर बसेका कर्मचारीहरू, निजामती कर्मचारी, काङ्ग्रेसको निजामती कर्मचारी सङ्गठन, माओवादीको, एमालेको अनि सबै पार्टीका भातृ सङ्गठन, तपाईँको कुनै पार्टी छैन भनेदेखि निजामती कर्मचारीले तपाईँ काम गर्छ? मैले हेरेको छु फेसबुकमा, होला अब फेसबुकमा आदि इत्यादि लेखिन्छ, मेरो कसैप्रति अपमान गर्ने दुराशय गर्ने छैन। नेपालका कर्मचारी घुस खायो भने काम गर्छन्, घुस खाएन भनेदेखि जागिर खान्छन्। तपाईँले कुनै ठाउँ यस्तो देख्नु भएको छैन। र अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्वका साथ भन्छ, हाम्रो 29 वर्षको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इतिहासमा अहिले हामीले 351वटा मुद्दा चलायौँ, सबैभन्दा धेरै भ्रष्टाचारका मुद्दा चलायौँ। ए देश जति बढी भ्रष्ट भयो उति तपाईँलाई आनन्द है। पोहोर तपाईँले 50जना कर्तव्य ज्यान मुद्दाका अपराधीलाई मुद्दा चलाउनु भएको थियो, ए पोहोर त हामीले 50जनालाई चलाएको थियौँ, यसपालि त 60जनालाई चलायौँ, तपाईँले अरू 10जना हत्यारा बढाउनु भएन। यस कारणले गर्दाखेरि राज्यले सबै खालि राजनीतिक दलको भागभन्डामा गएपछि जनताले आफ्नो संरक्षक, जनताले जसलाई मत दिए उनीहरूबाट हाम्रो रक्षा भएन भनेर पब्लिक बाहिर निस्क्यो।
अब यसको सोलुसन के त, निकास के?
होइन, अहिले त अब हामी हेर्दैछौँ यो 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 गणतन्त्रको 12 वर्षमा मैले धेरै ठाउँमा भनेको छु, आजकल पुस 17 गते टोपी दिवस भन्छन्, अनि एक थरी मान्छे टोपी लगाएर फोटो खिच्छन्, अर्को थरी मान्छेहरू त्यही टोपीलाई तल भुइँमा राखेर कुल्चेर थुक दिवस भन्छन्। यो 62-63 को आन्दोलन पछाडि नेपाली जनताको राष्ट्रिय पोसाक नेपाली टोपी एउटा नेपालीले थुक हो भन्छ, अर्को नेपालीले सम्मान हो भन्छ। नेपाली जनताको विभाजन किन आयो? एक। अर्को कुरा, माघ 16 गते शहीद दिवस, तपाईँ काठमाडौँमा बस्नुहुन्छ, प्रदेश नम्बर 3 मा छुट्टी भयो, तपाईँको भाइ झापामा बस्छ, प्रदेश नम्बर 1 मा त अफिस लाग्यो। तपाईँले यहाँ जसलाई शहीद भनेर पूजा गर्नुहुन्छ टुँडीखेल गएर, के तपाईँको भाइले झापामा बसेर शुक्रराज शास्त्रीको तस्बिरमा लात्ताले हानेर फाले भयो? यही हो राष्ट्रियता। तपाईँले George Washington, Abraham Lincoln, Mahatma Gandhi जस्ता मान्छेको देख्नु भएको छ संसारमा शहीदको अंशभन्डा? अनि तमुधी लोसार तोसार गुरुङहरूले मनाउने एउटा चाड प्रदेश नम्बर 3 मा छुट्टी, प्रदेश नम्बर 4 मा छुट्टी, अरू प्रदेश नम्बर 3 मा अफिस लाग्ने। के गुरुङ प्रदेश नम्बर 3 मा बस्दैनन्? तपाईँले देशको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता के चाहिँ बाँकी राख्नु भएको छ? त्यस कारणले गर्दाखेरि नेपाली जनताले हिजो नेपाली जनताले तपाईँको पक्षमा परिवर्तन गरे, त्यसकारण जनता हाम्रा हुन् भन्नुहुन्थ्यो भने अहिले नेपाली जनता तपाईँको विरुद्धमा आयो भने पनि जनता त जनता हुन्। यस कारणले अबको विकल्प भर्खरै अहिले जुन विषयमा हामीले कुरा सुरु गऱ्यौँ, रवि लामिछानेको एउटा पत्रकारको विषय अदालतले आफ्नो कोर्समा टुङ्ग्याउँछ, आफ्नो कोर्समा जाला, त्यसलाई हेरौँला, आफ्नो ठाउँमा छ। तर राज्यले निकास पाउने कुरामा हामीले अब अन्यथा सोच्नुपर्ने, यो प्रणाली वास्तवमा यो मुलुकलाई टिक्ने होइन रहेछ। हेर्नुहोस् न, एउटा मुलुकको भारतको छिमेकी राष्ट्रको परराष्ट्र मन्त्री आउँदाखेरि यो देशका भूतपूर्व प्रधानमन्त्री भएका मान्छेहरू लाइन लागेर भेट्न जान्छ। हिजो यो संविधान आउँदाखेरि टिकापुर घटनामा मान्छेहरू मारिएको नि के भने अब त 10-12 वर्ष भयो, 5-7 साल भयो, त्यो पीडा त हट्यो होला भनेर सद्भाव र्याली गर्दाखेरि यो देशको भूतपूर्व प्रधानमन्त्री भएको बाबुराम भट्टराई भन्ने मान्छे उहाँ गएर के को सद्भाव र्याली गर्ने, यिनीहरूले त मार्या होइन टुट्या होइन, देश टुटाउने लुटाउने काम गर्नुभएको छ भने यसरी देश चल्छ त? यस कारणले गर्दाखेरि राष्ट्रिय एकताको प्रतीकको रूपमा, राष्ट्रिय अखण्डताको रूपमा, जस्तै अहिले भन्नुहोस् हामीले धर्मनिरपेक्षताको कुरा भनेका छौँ, तपाईँले संविधानमा गाई राष्ट्रिय जनावर भनेर लेख्नु भएको छ नि, गाई त संविधान सभामा गएको थिएन होला, किन लेख्नु भएको? अनि गाई राष्ट्रिय के अरे तपाईँको राष्ट्रिय जनावर हुने, अनि भोलि क्रिस्चियन मान्छे यो देशमा राष्ट्रपति अथवा प्रधानमन्त्री भयो भने जसरी तपाईँ मन्त्री हुँदाखेरि बोको काटेर झन्डा पूजा गरेर पद बहाली गर्नुहुन्छ, भोलि एउटा मान्छे राष्ट्रपति भयो क्रिस्चियन भने, होइन म त बिफ खाने हो, म त बासो काट्छु भनेर तपाईँ काट्न दिनुहुन्छ कि दिनुहुन्न? कहाँ रह्यो देशको सद्भाव? संविधानको धारा 26 ले धर्म परिवर्तन गर्ने काम गर्न पाइँदैन। मन्त्री र प्रधानमन्त्रीहरू लाइन लागेर हक जहानको शुक्रकीट मिसिएको होली वाइन खानको लागि नेपाली जनताले गरेको परिवर्तन थियो। त्यसकारण जनताले परिवर्तन खोज्छ, खोज्नुपर्छ र खोजिराखेका छन्। प्रारम्भ भयो।
हस्, यहाँलाई समय संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि बहुत बहुत धन्यवाद। कमसेकम यो अहिलेको सर्वसत्तावाद उन्मुख छ सरकार भनेर नेपाली काङ्ग्रेसको मान्छेहरू भन्दै हुनुहुन्छ। यो देशमा सञ्चार सुविधा, वाक र अभिव्यक्तिको स्वतन्त्रता, तपाईँहरू सधैँ पत्रकार भइराख्न पाउनुहोस्, हामी कुरा गरिराख्न पाऊँ। धन्यवाद।